हामी गस्तीमा हिँडेको छौँ।
साथीहरू, हामी चाहिँ अहिले गस्तीमा छौँ है।
चोरको बिगबिगी छ यहाँ होइन।
हाम्रो गाउँको साथीहरू गस्ती टिमलाई देख्न सक्नुहुन्छ। अहिले चाहिँ गाउँको सुरक्षा दाजु आफै गर्नुपर्ने अवस्था छ होइन।
ड्युटी अब कोही छैन, आफै बस्नु पर्यो।
रातिको 10 बजीदेखि बिहानको 3-4 बजीसम्म हाम्रो चाहिँ कन्टिन्यू गस्ती अभियान चलिरहेको छ अहिले।
छिमेकीहरू मिलेर।
हामी चोर कुट्न हिँडेको तर चोर चाहिँ भेटेको छैनौँ।
हजुर, देशमा नयाँ नयाँ प्रधानमन्त्री आइसक्नुभयो, तर सुरक्षाको चाहिँ अझै पनि सुरक्षाको व्यवस्था छैन।
चोर भेट्यो भने चाहिँ धुलो पिटो। सुरक्षा छैन, सुरक्षाको व्यवस्था छैन।
सो हामी चाहिँ आफै अहिले चाहिँ गाउँमा चाहिँ गस्ती गर्नुपर्छ, सुरक्षाको व्यवस्था आफै दिनुपर्छ।
आफै सुरक्षा व्यवस्था गरेर हिँडिरहेछौँ।
रात परेको छ, चोरहरू निस्किन्छ गाउँमा भनेर चाहिँ है जेनजेड जेनेरेसनले गरिसकेको आन्दोलन पछाडि चाहिँ अहिले चाहिँ सुरक्षा व्यवस्था अलिक कमजोर कमजोर छ गाउँघरतिर। अझै पनि प्रहरी साथीभाइहरू चाहिँ गाउँमा आइसक्नु भएको छैन होइन दाजु?
आउनुभएको छैन, आउनु उहाँको व्यवस्थित भएकै छैन, उहाँहरूको व्यवस्थित भएपछि उहाँहरू आएपछि अनि हामी सुतौँला।
उहाँहरू आउनुहुन्छ। ल, सिटी फुक्दै है, हातमा चाहिँ लौरी बोकेर आफ्नो गाउँको चाहिँ सुरक्षा आफै गर्नुपर्ने अहिले अवस्था भएकोले साथीहरू हामी चाहिँ अहिले राति मध्यरातमा आफ्नो टोललाई चाहिँ सुरक्षा दिइराखेको छौँ।
हाम्रो गस्ती टोलीहरू पछाडि आउँदैछन्।
टोलवासी सबै सुत्नु भएको छ होइन दाजु?
हामी रुँगेर बसिरहेछौँ।
हजुर, हामी चाहिँ रुँगेको छौँ। ड्युटी रातभरि हुन्छ यहाँ त। इटरी साथीहरू, इटरीमा अहिले टक्कसँगले आफ्नो गाउँको सुरक्षा।
सकभर सुन्नेहरूले घरबाट एकजना निस्किदिनु होला।
यो भिडियो हेरिसकेपछि भोलिबाट चाहिँ नियमित साथीहरू 10 बजीदेखि बिहानको 2-3 बजीसम्म होइन दाजु?
त्यही हो।
ट्याक्कसँगले सबैजना आउने, यो गस्ती टोलीमा चाहिँ साथीहरू सामेल हुने,
सक्नुहुन्न भने 1-2 घन्टाको लागि भए बाहिर चाहिँ निस्किनु पर्यो।
बाहिर निस्किनु पर्यो है साथीहरू, सबैजना मिल्नुपर्छ।
यो गस्ती टोलीको अनुरोध हो।
अब जे नहुनु थियो भइसक्यो, भइसकेपछि अब 2-4 दिन गाह्रो हुन्छ, त्यस पछाडि फेरि आशा छ पहिलाको जस्तै सहज वातावरण बन्नेछ है दाजु।
हो, ल धन्यवाद।
ल साथीहरू, धन्यवाद।